आमामामामामा, कति धेरै पानी परेको हो आज, बाफ्रे बाफ्रे, यति धेरै पानी पऱ्यो चाहिँ अब असोज लाग्यो चाहिँ पानी रहन्छ होला त, के को रहनु हौ। जेठदेखि पानी परेको, आमामामा, पुरै हिलो भएको छ हौ, बाफ्रे। कति धेरै पानी पऱ्यो यसपालि त। जेठदेखि असार, साउन, भदौ, असोज, आज 9 गते, 9 गतेसम्म पानी परिरहेछ। कहिलेसम्म पर्ने हो पानी? मुसलधारे भयो त फेरि पानी पनि। हेर्नु त, पुरा हिलो भइरहेछ। अब यता हेर्दै जाउँ भने यतातिर कस्तो पानी छ, मेरो फुलबारी सबै भएको छ हेर्नु। आम्मामा, यतातिर पानी पसेर फेरि यता हेर्नु, फुलबारी पुरै पुरै फुलबारी हिलो भएको छ। र फुलबारी खत्तम भयो पुरा। हेर्नु, यस्तो हिलो हिलो पानी जमेर तल। यसपालि त असोज 9 गतेसम्म पानी परिरहेछ। यसपालि घाम लागेन। 5 महिना पुरै पानी परेर नै बित्यो। अब यो धानहरू पुरै अब यति बेला पसाउनु पर्ने, हरियै छ धेरै पानी भएर। अब जाडो महिना लागिसक्यो, पानी परिरहेछ। यस्तो पानी परेछ, फुलबारी पुरै हिलो भएको छ। हेर्न, पुरा पानी पानी पानी, सब बिग्रेको छ। गरी खानु नसकिने भयो यसपालि त। यो प्रदेश नम्बर 1 इटहरी उपमहानगरपालिका 19 नम्बर वार्ड एकता टोलबाट मैले खिचिरहेको छु। अब पुरा यस्तो हिलो भएको छ, हेर्नुहोस्। अब पुरा पानीले कस्तो हिलो भएको छ यहाँ, बाफ्रे ल। यत्रो समय यत्रो सालमा मैले यसपालि जति पानी पऱ्यो चाहिँ मैले कहिल्यै थाहा छैन। मुसलधारे पानी परेछ। यो असोजमा त झन् साउन भदौको भन्दा धेर पानी परेछ असोजमा। यो कातिकै पुग्ने हो कि जस्तो लागेछ। हेत्तेरिका, यस्तो त नहोस् है कहिले पनि। अब घाम लाग्नुपर्छ। यसपालि घमौरो पनि आएन, घाम पनि भएन, गर्मी पनि भएको मलाई त्यति थाहा छैन। बस्न चाहिँ मजै छ, तर खेतीपाती बिग्रियो हौ यसपालि। आम्मामा लौ। अब यसरी नै हो भने यसपालिको कोरोनाका कारण, लकडाउनमा बसेको कारण मान्छे सबै बेरोजगारी छन्। अब मान्छे भोकले मर्छन्। के गरी अब जिन्दगी बिताउने हो? यता फुलबारीहरू यस्तो भएको छ। तेरिका है साथी हो, जब पनि छैन, बेरोजगारी भएछ है साथीहरू। ल।